दर्शकवृन्द नमस्कार। युरो नेपाल अनलाइन च्यानलमा ब्रसेल्स बेल्जियमबाट म केजिन राईको नमस्कार। बेल्जियमको कोरोना अपडेटको सन्दर्भमा आज हामी चौथो श्रृङ्खला लिएर म उपस्थित भएको छु। आज यो चौथो श्रृङ्खलाको सन्दर्भमा अलिकति केही कुरा म भन्न गइरहेको छु। म चाहिँ आज यहाँ सब्जी लगाउन बारी पनि खनिरहेको छु र अहिले एकछिन बिसाउँदै बेल्जियममा कोरोना सङ्क्रमणको सन्दर्भमा बेल्जियममा के कस्तो अवस्था छ म सरसर्ती भन्न गइरहेको छु। कोभिड-19 संसारभर अहिले लगभग 13 लाख, झन्डै 13 लाख अहिलेसम्म को सङ्ख्यामा सङ्क्रमित पुग्न लागेको छ भने 66-67 हजार भर्खरैको तथ्याङ्क अनुसार मृत्यु हुनेको सङ्ख्या पुगेको छ। स्पेसल्ली यो युरोपको सन्दर्भमा भन्नुपर्दा हालसम्म स्पेनमा 1,30,759 जना यो रोगबाट सङ्क्रमित भएको छ। मृत्यु हुने स्पेनमा 12,418, त्यसै गरी कोरोना निको भएर कोरोना मुक्त हुनेहरू 38,080 जना रहेका छन्। इटालीमा 1,24,632, निधन हुनेको सङ्ख्या 15,362 र निको भएर घर फर्किनेहरूको सङ्ख्या 21,000को हाराहारीमा रहेको छ। युरोपको सन्दर्भमा भन्नुपर्दा जर्मनीमा सङ्क्रमितहरूको र त्यहाँको अवस्था वस्तुस्थिति हेर्दा एउटा सुखद पक्ष के छ भने 97,351 जना चाहिँ सङ्क्रमित भएको छ आजसम्म भने 12,059 जना चाहिँ को चाहिँ निधन भएको छ। सरी, निधन भएको छ। होइन, यो जर्मनीको अलिकति मलाई कन्फ्युजन भयो। जे होस्, जर्मनीमा जति सङ्क्रमित सङ्ख्या छ त्यसको अनुपातमा निधन अथवा मृत्यु सङ्ख्या एकदमै न्यून छ, मात्र चाहिँ थोरै सङ्ख्यामा छ भने अर्को दुःखद पक्ष के भने 47,806 जना चाहिँ बेलायतमा यो रोगबाट सङ्क्रमित छ, तर त्यहाँ लगभग 5,000 अहिलेसम्मको तथ्याङ्क अनुसार 5,000को निधन भइसकेको छ भने मात्र 135 जनाको चाहिँ कोरोना मुक्त भएर घर फर्किएको छ। त्यसै गरी फ्रान्समा 89,960 जना अहिलेसम्मको तथ्याङ्कमा चाहिँ सङ्क्रमित भएको छ, तर 7,660 जना चाहिँ त्यहाँ निधन भइसकेको छ भने 15,438 जना चाहिँ कोरोना सङ्क्रमणबाट मुक्त भएर हस्पिटलबाट घर फर्किसकेका छन्। त्यसै गरी स्विजरल्यान्डमा 21,100 र मृत्यु हुनेको सङ्ख्या 684 र घर फर्किने 6,481 जना रहेका छन्। र त्यसपछि समग्रमा बेल्जियम 12औँ स्थानमा छ अहिले यो संसारकै र युरोपको भन्नुपर्दा चाहिँ अहिले छैटौँ सातौँ स्थानमा बेल्जियम रहेको छ र आजसम्मको आँकडा अनुसार 19,691 जना चाहिँ यहाँ कोरोनाबाट सङ्क्रमित भएको छ। गत डेढ हप्ता यता दिनौँ 1,200 लगभग 1,500को बिचमा चाहिँ सङ्क्रमित सङ्ख्या बढ्नु अत्यन्तै दुःखद पक्ष भएको कुरा यहाँको सरकारी सञ्चार माध्यमहरूमा सरकारका आधिकारिक निकायले भनिसकेका छन् बारम्बार भने यहाँ 1447 जनाको निधन भएको छ र 3751 जना चाहिँ कोरोना मुक्त भएर सङ्क्रमणबाट बचेर अस्पतालबाट घर फर्किसकेका छन् भने बेल्जियमपछि नेदरल्यान्डमा 17,851 जनालाई सङ्क्रमण भेटिएको छ र 1766 जनाको त्यहाँ निधन भएको छ। र त्यहाँ पनि एउटा दुःखद पक्ष के हो भने जति चाहिँ सङ्क्रमित छन् तिनीहरूबाट चाहिँ सङ्क्रमण मुक्त भएर घर फर्किनेको सङ्ख्या भनेको सिर्फ 250 जना मात्र छ। त्यसै गरी अस्ट्रियामा 11,930 र 204 जनाको निधन र 2,900 लगभग 3,000को हाराहारीमा कोरोना सङ्क्रमणबाट मुक्त भएर घर फर्केको छ। र त्यसपछिको तथ्याङ्कमा पोर्चुगल अग्रपङ्क्तिमा छ। पोर्चुगलमा 11,278 जना अहिलेसम्म चाहिँ कोरोना पोजिटिभ भेटिएको छ भने त्यहाँ 295 जनाको निधन भइसकेको छ र दुःखद पक्ष त्यहाँ चाहिँ 75 जना मात्र चाहिँ कोरोना मुक्त भएर अस्पतालबाट घर फर्केका छन्। युरोपको अन्य देशहरू Sweden, Norway, Ireland, check Republic, Poland, Denmark, रोमानियामा 3देखि 6,000सम्म सङ्क्रमित सङ्ख्या रहेको छ आजसम्मको तथ्याङ्क अनुसार भने Greece, Finland, Serbia, Croatia, Iceland लगायतका अन्य युरोपेली मुलुकहरूमा 1देखि 3,000को हाराहारीमा सङ्क्रमितहरू बढेका छन्। र यो युरोपको सन्दर्भमा भन्नुपर्दा सबैभन्दा सानो देश जहाँ चाहिँ 6,20,000 15देखि 20,000 जनसङ्ख्या रहेको छ र संसारकै उत्कृष्ट र धनी देश र नेसनल इन्कम अत्याधिक भएको मुलुक लक्जमबर्ग, जो चाहिँ ल्यान्डलक कन्ट्री पनि हो, त्यसमा चाहिँ त्यहाँ चाहिँ 2,729 जना अहिलेसम्म सङ्क्रमित भेटिएको छ, ताकि त्यहाँको जनसङ्ख्या 6,20,000 15देखि 20,000 मात्रै छ भने 31 जनाको निधन भएको छ र 500 जना चाहिँ सङ्क्रमण मुक्त भएर घर फर्किएका छन्। र एउटा दुःखद पक्ष के भने जनसङ्ख्याको आधारमा युरोपमा भन्ने हो भने लक्जमबर्गमा मृत्यु हुनेको सङ्ख्या पहिलो नम्बरमा रहेको छ युरोपमै। त्यसपछि दोस्रो जनसङ्ख्याको आधारमा निधन हुनेमा फ्रान्स, त्यसै गरी तेस्रोमा बेल्जियम रहेको छ। यो बेल्जियमको मात्रै नभएर एउटा समग्र युरोपको सन्दर्भमा भन्नुपर्दा अहिले जब कोरोना सङ्क्रमणले संसारलाई गाँजेको छ, मूलत अमेरिका र त्यसपछि युरोपेली मुलुकहरू, धेरै युरोपेली मुलुकहरूमा यो सङ्क्रमण दिन प्रतिदिन चाहिँ बढिरहेको अवस्था छ। र यो अवस्थामा, यो दुःखद र विषम परिस्थितिमा युरोपमा र अमेरिकामा जसरी पहिलेका वर्षहरूमा दिनहरूमा आतङ्ककारी हमला भएका थिए, अहिले पनि यहाँ युरोपमा आतङ्ककारी गतिविधिले चाहिँ शिर उठाएको आभास मिलेको छ। त्यसको उदाहरण हो हिजो फ्रान्सको एउटा सानो गाउँ जुन चाहिँ लियोन सहरको नजिक पर्दछ, त्यहाँ चाहिँ दुईजनालाई छुरी हानेर चाहिँ हत्या गरिएको छ भने 5जना अरू घाइते अवस्थामा अस्पतालमा रहेका छन्। त्यसै गरी गत केही दिन यता जर्मनीमा 8 जनाको गोली हानी हत्या गरिएको छ। र यो एउटा समग्रमा भन्नुपर्दा अहिलेको यस्तो दुःखद र विषम परिस्थितिमा एउटा आतङ्ककारी समूहले टाउको उठाएको अवस्था म एउटा मेरो विचारमा अथवा मैले विश्लेषण गर्ने चाहिँ त्यो छ। तब कि यस्तो दुःखद र विषम परिस्थितिमा आतङ्ककारीहरूले युरोपमा टाउको उठाएको अवस्था छ। त्यसै गरी चाइनाबाट मास्क खरिद गर्न जो चाहिँ हरेक देशमा अभाव छ। अहिले मैले बेल्जियमको सन्दर्भमा भन्नुपर्दा मैले मास्क यहाँ किन्न अहिलेसम्म सकेको छैन, पाएको छैन। कति चाहिँ यहाँको औषधि पसल बजारहरूमा गइयो, हामीले चाहिँ मास्क र चाहिँ यो पन्जा अहिले पनि चाहिँ किन्न र पाएका छैनौँ। यो मास्क मैले लगाइरहेको छु। यो अघिल्लो साल मैले यो बारी खन्नको निम्ति र बारीको घाँस काट्नको निम्ति मैले खरिद गरेको हो, जुन चाहिँ अहिले मैले लगाइरहेको छु यो हो। र मैले चाहिँ मास्क चाहिँ यहाँ NRN बेल्जियमले पनि वितरण गर्ने भनेर 1000 मास्क हङकङबाट चाहिँ मगाएको स्थिति थियो, तर त्यो मैले चाहिँ मलाई पनि एक दुई वटा पाऊँ भन्दाखेरि नभएको कुरा आएको केही दिनमै सकिएको कुरा चाहिँ उहाँहरूले बताउनु भएको छ। र अहिले नेपालीहरू अब यो अवस्थाबाट गुज्रिसकेपछि अबको आउने दिनमा कस्तो हुन्छ होला, के हुन्छ होला, सबै चाहिँ एउटा त्रासदीपूर्ण त्रासको अवस्थामा रहेका छन्। अब यहाँ एउटा युरोपका विशिष्ट वैज्ञानिक र यो क्षेत्रमा चाहिँ दखल राख्ने विज्ञहरूको अनुसार समग्र युरोपमा अब बेरोजगारीको सङ्ख्या बढ्नेछ। त्यो सँगसँगै युरोपभरि अन्दाजी 1 देखि 2 लाखको हाराहारीमा बस्ने नेपालीहरू, समग्र देशको नेपालीहरूले अब रोजगारीबाट मुक्त हुने पक्कापक्की र निश्चित छ। सबैले नभनौँ, तर यो सङ्ख्या चाहिँ दसौँ हजारको हुने चाहिँ नेपालीको सन्दर्भमा दसौँ हजारको हुने चाहिँ निश्चित देखिएको छ। र आजसम्म पोर्चुगलमा सबैभन्दा बढी नेपालीहरू 19 जना चाहिँ अब अस्पतालबाट पोजिटिभ, कोरोना पोजिटिभ भेटिएको नेपालीहरू को समाचार आइसकेको छ भने त्यसपछि केही बेलायत र स्पेनमा, बेलायतमा 4-5 जना, त्यसै गरी स्पेनमा पनि त्यही सङ्ख्यामा छ भने बेल्जियममा केही छन्। तर बेल्जियमको एउटा समाजमा अहिले एउटा दुविधाको स्थिति र एउटा विवादको स्थिति के छ भने कुनै पनि सङ्क्रमित व्यक्तिहरूले आफूलाई सङ्क्रमण भएको छ र भनेर बाहिर चाहिँ एप्रोच हुने स्थिति देखिएको छैन। र अहिलेसम्म जति पनि यो स्पेन बेल्जियमको सन्दर्भमा भन्नुपर्दा जब निको हुने स्थिति इन्टेन्सिभ केयर्स युनिटबाट अथवा सघन उपचार कक्षबाट अथवा भेन्टिलेटरबाट नर्मल वार्डमा आइसकेपछि मात्रै चाहिँ उहाँहरूले आफ्नो चाहिँ मलाई चाहिँ यस्तो भएको छ भनेर चाहिँ बाहिर चाहिँ सार्वजनिक गर्नुभएको र त्यो अनुमति दिनुभएको छ। तर अहिले कतिपय नेपालीहरू त्यस्तो अवस्थामा छन् जसलाई चाहिँ कोरोना सङ्क्रमण भए पनि त्यो सूचनालाई चाहिँ बाहिर नदिनको निम्ति चर्काचर्की परेको स्थिति चाहिँ यो समाजमा, नेपालीको समाजमा भएका विभिन्न भाइबर, विभिन्न मेसेन्जरका ग्रुपहरूमा भएका वाद विवाद र सामाजिक सञ्जाल फेसबुकमा राखिएका स्ट्याटसहरूमा भएको कमेन्टहरूबाट प्रष्ट थाहा पाउन सकिन्छ। र यो अत्यन्तै दुःखद पक्ष हो। यो स्थिति रह्यो भने भोलिका दिनमा नेपालीहरूको सङ्क्रमितको आँकडा अत्यन्तै धेरै हुनेछ। त्यो कसरी हो भने यसरी लुकाएर बस्नुहुन्न, यसमा चाहिँ यसको असर अरूलाई पर्छ र यसबाट चाहिँ सचेत अरू हुन्छ भन्ने एउटा हाम्रो मानसिकतामा चाहिँ एउटा त्यो मानसिकता अझै पनि विकसित नभएको हामी एउटा विश्लेषणको आधारमा पाउँछौँ। अब युरोपमा भन्नुपर्दा धेरैजसो महिलाहरू, स्पेसल्ली परिवारहरूको सदस्य चाहिँ यहाँ युरोपमा सरसफाइमा चाहिँ इन्गेज अथवा काम गर्ने गरेको तथ्याङ्क छ। यसको अर्थ हो कि त्यो सरसफाइमा काम गर्ने जति पनि दिदीबहिनी, छोरीचेलीहरू हुनुहुन्छ, उहाँहरू अहिले पनि काममा जानुपर्ने बाध्यात्मक अवस्था छ। र यो स्थिति अझै पनि रोकिएको छैन र केही मान्छेहरू, केही नेपालीहरू अस्पतालमा पनि काम गर्ने गर्छन्, त्यसकारण पनि काममा जानै पर्ने बाध्यात्मक अवस्था छ।
तपाईँले युकेको उदाहरण हेर्न सक्नुहुन्छ, धेरै नेपालीहरू अस्पतालको फ्रन्ट लाइनमा काम गरेको अवस्था छ। त्यसै गरी स्पेसल्ली यो बेलायत बाहेक यो ओल्डो युरोप क्षेत्र, युरोपियन युनियन सेक्टरमा जहाँ चाहिँ 27-28 मुलुकहरू छन्, त्यहाँ चाहिँ नेपालीहरूले स्पेसल्ली रेस्टुरा र रेस्टुरा पनि दुई किसिमको, एउटा चाहिँ टेक अवे भनेको चाहिँ जस्तो त्यहाँ सामान बनाउने घरमा पुर्याउन लाने, जुन नेपालमा भर्खरै सुरु भएको छ, त्यस्तो व्यवसाय गर्ने धेरै नेपालीहरू हुनुहुन्छ बेल्जियमको सन्दर्भमा भन्नुपर्दा पनि। र उहाँहरू चाहिँ अहिले पनि आफ्नो टेक अवे खोल्नुपर्ने सरकारको चाहिँ उर्दी अनुसार उहाँहरूले खोल्नु भएको छ र खोल्नु बाध्यात्मक स्थिति छ। यदि टेक अवेको पनि व्यवस्था चाहिँ बन्द गरिएको खण्डमा यहाँका चाहिँ अब बासिन्दाहरू जो चाहिँ घरमा पकाएर खाने परम्परा छैन, उहाँहरूलाई चाहिँ अत्यन्तै असर पर्ने हिसाबले टेक अवे अहिले हालसम्म खुलेको छ र त्यहाँ चाहिँ धेरै नेपालीहरू काम गर्न दिनहुँ जानुहुन्छ। र नेपालीहरूले स्पेसल्ली युरोपमा गर्ने काम र व्यवसाय अर्को एउटा भनेको जस्तो नेपालमा एउटा खुद्रा पसल अथवा यहाँ चाहिँ अब डे सप अथवा नाइट सप, डे सप भनेको दिनभरि खोल्ने र नाइट सप भनेको रातिको समयमा 2 बजे रातिसम्म खोल्ने, त्यो चाहिँ व्यवसाय धेरै नेपालीको छ। र त्यो अवस्थामा जस्तो मास्क, ग्लोभको अभावमा उहाँहरूले चाहिँ काम गरिरहनु भएको छ र अब त्यो चाहिँ आफ्नो व्यवसाय चाहिँ ओपन गर्न बाध्य हुनुहुन्छ र उहाँ काममा गइराख्नु भएको छ। र यस्तो विषम परिस्थिति जसले चाहिँ सरकारले गरेको घोषणाको क्राइटेरियाभन्दा बाहिर परेको धेरै नेपालीहरू हुनुहुन्छ। उहाँहरू जो अहिले पनि काममा जानुहुन्छ उहाँहरूबाट सङ्क्रमित हुने सङ्ख्या भोलि नेपालीको एकदमै उच्च हुने धेरै सम्भावना छ र यसमा सबैजना सतर्क र सचेत हुन म युरो नेपाल अनलाइन च्यानलको तर्फबाट हार्दिकतापूर्वक अनुरोध गर्दछु। अब युरोपमा धेरै नेपालीहरू यो लगातार 3 हप्ता यता भएको लकडाउन पछि उकुस मुकुस जिन्दगी बिताइरहेका छन्। कतिपय नेपालीहरूले आफ्नो सामाजिक सञ्जालहरूमा अब प्रस्तुत गर्नुभएका आफ्ना पोस्टहरूबाट प्रष्ट के हुन्छ भने उहाँहरू घरमा बस्दा हालसम्म नाचगान गर्ने, परिवारसँग रमाउने, खानाका नयाँ परिकारहरू, नयाँ नयाँ परिकारहरू बनाउने र आफ्नो धेरै चाहिँ अब बेल्जियमको सन्दर्भमा भन्नुपर्दा धेरै यहाँ चाहिँ लगभग चाहिँ 70% नेपाली चाहिँ आफ्नो चाहिँ निजी आवास खरिद गरेर बसेको स्थिति छ। उहाँहरूले आफ्नो चाहिँ करेसाबारी, गार्डन बारीमा जस्तो मैले अहिले गरिरहेको छु, यहाँ अब धेरै छ जग्गा, तर पनि मैले खन्न सक्ने मलाई जाँगर छैन, तैपनि हामीले साग रोप्ने भनेर अहिले भर्खरै खन्दैछौँ। यस्तो स्थिति छ र धेरै नेपालीहरूले चाहिँ आफ्नो करेसा बारीमा खन्ने, घाँस काट्ने, आफूले गर्न सक्ने चाहिँ घरको कामहरू गरेर गर्ने, सागसब्जी रोप्ने, टिकटक बनाउने र कतिपय नेपालीहरूले आफ्नो सामाजिक सञ्जालमा गरेको पोस्ट अनुसार नेपाली साहित्यमा आफ्ना भावनाहरू पोख्ने, नयाँ रचना गर्ने यी कामहरूमा व्यस्त रहेको हामीले प्रष्ट रूपमा पाउँछौँ। र यी त भए अहिलेसम्मका यो हाम्रो युरो नेपाल अनलाइन च्यानलको कोरोना अपडेट, युरोपको कोरोना अपडेटको चौथो श्रृङ्खला। अहिले अब म बाँकी बारी खन्नको निम्ति म जाँदैछु र अब पुनः पाँचौँ श्रृङ्खलामा हामी भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि युरोपकै राजधानी, युरोपको मुटु ब्रसेल्स, जहाँ म बसेको यो घरबाट चाहिँ 14 मिनटमा हामी युरोपियन युनियनको हेडक्वार्टर्स, युरोपियन पार्लियामेन्ट, युरोपियन कमिसनको हेडक्वार्टर मुख्यालय पुग्छौँ। त्यो ठाउँबाट म घरमै बसेर आज बोलिरहेको छु र अहिलेलाई बिदा दिनुहोस्। हामी अर्को पाँचौँ श्रृङ्खलामा पुनः भेट्ने छौँ।
त्यतिन्जेलसम्मको लागि सबै दर्शकवृन्दहरूलाई नमस्कार भन्न चाहन्छु र यो हाम्रो युट्युब च्यानल हेरिदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, हवस् त नमस्कार। म आफै करेसाबारीमा काम गर्दैछु, त्यसै गरी आफै बोल्दैछु र आफै चाहिँ यो क्यामेराम्यान पनि आफै भएको छु। हवस् त, धन्यवाद।